ह्याप्पी सेकेन्ड मन्डे, साउन महिनाको दोस्रो सोमबार म चाहिँ पूजा यसरी गर्दैछु। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि म पनि एकदमै ठिकठाक छु। बिहानको समय हो, मेरो घडीमा चाहिँ 8:30 भइसकेको छ साथीहरू। म चाहिँ के गर्दैछु भनेपछि नुहाएर कपाल चाहिँ फितर्दैछु साथीहरू। अनि आज साउन महिनाको दोस्रो सोमबार पनि हो साथीहरू। अनि म चाहिँ नुहाई धुवाई गरेर अब चाहिँ के के गर्छु भनेपछि पूजापाठ गर्छु। अगाडि मैले चाहिँ धेरै कामहरू गरेको थिएँ बिहानमा उठेदेखि। आज बिहानदेखि पानी परिराखेको थियो साथीहरू। 5 बजेदेखि पहिल्यैदेखि बजेको थियो, लगभग 7 बजेसम्म पानी पर्यो साथीहरू। अनि त्यसपछि मैले सबै काम भ्याइसकेपछि पूजा गर्न लागेको नुहाएर म चाहिँ दुबो पातीहरू टिप्दैछु साथीहरू। पूजाको लागि दुबो पातीहरू त युज गर्नै पर्यो साथीहरू। अनि हाम्रो चाहिँ घर नजिकै लगाएको थियो पातीको बुट्टा हो यो। अनि मैले चाहिँ दुबो र पाती पनि लिइसकेँ। अनि त्यसपछि मैले चाहिँ धोएर, त्यसलाई धोएर भन्दा पनि चोखाएर, जलले चोखाएर अनि पूजाको थालीमा राख्दैछु। अनि त्यहाँ नानीले चाहिँ अगाडि पूजा गरेको थिए साथीहरू। अनि त्यसपछि मैले चाहिँ पछि हो नि त, अनि सुनपानी गरेर पनि शुद्ध हुनु पर्यो नि त। अनि त्यसपछि म लागि बोकेँ, अब हिँडेँ। अब म चाहिँ पूजा गर्न मन्दिरतर्फ। हाम्रो चाहिँ मन्दिर नजिकै छ, त्यो भएको हुनाले मलाई चाहिँ सजिलो भएको छ साथीहरू। अनि त्यसपछि मन्दिरको ढोकामा गइसकेपछि मैले चाहिँ ढोक दिएँ। अनि त्यसपछि बिस्तारै राखेँ। अनि मैले चाहिँ पूजाको लागि सामानहरू के के चाहिन्छ, केही सामानहरू छुटेको यताउता चाहिँ मैले मिलाउँदैछु साथीहरू। पूजा पनि टिका पनि अगाडि उसले नानीले चाहिँ पूजा गरेको थिए। अनि त्यो भएको हुनाले यताउता यताउता भएको रहेछ। म चाहिँ अल्लमल्ल परेँ अनि मिलाउँदै पनि छु साथीहरू। अनि त्यसपछि हाम्रो छोरी चाहिँ त्यस्तै हो के, कपाल कोर्न नमानेर अनि छोरीले चाहिँ त्यस्तो गरेको छ कि कोही छोडौँ साथीहरू, त्यस्तो डिस्टर्ब गर्छ कुरै छोडिदिउँ। उसलाई चाहिँ पूजा नगरी घन्टी नबजाइ हुँदै हुँदैन साथीहरू। अनि उसलाई चाहिँ कपाल कोर्न नि त हुन्छ। अनि त्यसपछि मैले चाहिँ अब चाहिँ म पूजा गर्दैछु। अनि तपाईँहरूको चाहिँ पूजा कस्तो भयो साथीहरू? अनि सोमबारको व्रत कस्तो भयो? मेरो चाहिँ यस्तै हुँदैछ साथीहरू। मैले चाहिँ जल चढाउन लागेको, हाम्रो चाहिँ गाईको दुध छैन साथीहरू। अनि त्यही भएर मैले चाहिँ हामीले चाहिँ जल मात्रै चढाएको साथीहरू। अनि त्यसपछि त्यहाँ ज्योतिहरू पनि बनाउँदैछु साथीहरू। दियोहरू बनाउनु पऱ्यो नि त, अनि त्यो भएको हुनाले त्यसरी बनाउँदैछु। नानी चाहिँ छेउमा आएर सबै मैले गर्छु, मैले चाहिँ गर्नुपर्छ ममा भनेर चाहिँ गर्दैछिन्। उनलाई चाहिँ गाली गर्न नि हुँदैन साथीहरू, पिट्न त झन् भएन। उनी चाहिँ जहिले यस्तै हो, डिस्टर्ब गर्छिन्। अनि मैले चाहिँ हाम्रो घरमा चाहिँ शिवलिङ्ग पनि भएको भएर सजिलो भएको छ। अनि शिवलिङ्गमा जलहरू चढाउने, यताउति पूजापाठ गर्ने सबै हुन्छ। आज चाहिँ अर्ग्यानिक नै छ हाम्रो चाहिँ प्रसादको रूपमा, फलफुलहरूको रूपमा घरको केरा छ, घर नजिकैबाट किनेर ल्याएको साथीहरू। अनि यता देखाउँदै पनि छ। यता हाम्रो चाहिँ शिव पार्वती गणेश भगवान भएको फोटाहरू पनि छन्, अरू अरू पनि छन्। सबै भगवानको फोटाहरू हुनुहुन्छ। सबै भगवानले रक्षा गर्नुहोला। अनि नराम्रो चिजहरू हराउँदै जाओस्, राम्रो राम्रो चिजहरू हुँदै जाओस्, कसैको नजर नलागोस् भनेर चाहिँ मैले चाहिँ भन्दैछु। अनि विशेष त साउन महिना शिवजीको महिना, शिवजीले चाहिँ सबैको इच्छा पुरा गरिदिनु हुनेछ पक्कै पनि भन्ने छु। म चाहिँ विश्वास राख्छु शिवजीले चाहिँ सबैको खुसी चाहनुहुनेछ, सबैलाई राम्रो हुनेछ, रक्षा गर्नुहुनेछ। मैले चाहिँ अगरबत्ती जलाउँदैछु, दियो पनि बलिराखेको छ नि, अनि अगरबत्ती बाल्दैछु। मैले चाहिँ त्यसरी अगरबत्ती जलाएर पूजा गर्दैछु साथीहरू।
अनि त्यो माथि मेरो व्रत छ साथीहरू। हामी चाहिँ नानीको र मेरो व्रत छ साथीहरू। आज चाहिँ सेकेन्ड मन्डे भनौँ न। हामी चाहिँ मेरो चाहिँ सम्भव भएसम्म 5वटा नै सोमबार हुन्छ। यदि सम्भव भएन, केही गरी झुटो भयो भने मैले चाहिँ 3वटा ल्याउँछु साथीहरू। अब सधैँभरि एकिनास त हुँदैन, कहिले बेला कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। मैले चाहिँ दियोमा त्यहाँ पालामा उ सकिएको हुनाले, तेल सकिएको हुनाले तेल थपेकी थिएँ। अनि त्यसपछि दियोलाई चाहिँ अझ ठुलो बनाएर मजबुत बनाइराखेको थिएँ मैले चाहिँ। अनि पूजा गर्दा भरि दियो त बाल्नै पर्यो साथीहरू। अनि त्यसपछि मैले चाहिँ ज्योति पनि मिलाउँदैछु, ज्योति पनि राख्दैछु साथीहरू। हामी चाहिँ ज्योति पनि बाल्छौँ अनि तेलहरू राखेर चाहिँ मजाले बनाउँछौँ साथीहरू। अनि चाहिँ मैले चाहिँ अनि दियो चाहिँ ठुलो नै बनाएकी थिएँ। अनि मैले चाहिँ 100वटा दियो बनाउँथेँ। अनि त्यही भएर मैले चाहिँ त्यो पनि बनाएको। यति बेला चाहिँ अलिक फुर्सद भएन साथीहरू, अलिक गाह्रो भएको थियो। त्यो भएको हुनाले 100वटा एकै ठाउँमा गराएको। मैले चाहिँ 5 सुते बनाउँथेँ अनि त्यसपछि 100वटा गराउँथेँ। शिव भगवान्ले सबैलाई रक्षा गरिदिनु होला अनि मलाई पनि रक्षा गरिदिनु होला, सबै राम्रो हुँदै जाओस्। कहीँ गल्ती कमजोरी भएमा क्षमा पनि गरिदिनु हुनेछ भगवान्ले। सबैको भगवान् भएपछि हामीले चाहिँ हाम्रो पनि रक्षा गरिदिनु हुनेछ। मैले चाहिँ बाहिर लगेर राखेँ सबै भगवान्लाई देखाइसकेपछि ज्योति। अनि हाम्रो नानी चाहिँ बुदलुङ बुदलुङ गरिरहेको छिन् त्यहाँनिर साथीहरू। अनि मैले चाहिँ अझै पनि पूजा विधिहरू सकिएको छैन। अनि त्यसपछि पैसाहरू राख्ने, अनि त्यसपछि ढोगिदिएँ मैले चाहिँ। भगवान्ले सबैले रक्षा गरिदिनु होला, सोचेको आँटेको पुरा गर्नुहुनेछ साउन महिनाभरिमा। मैले चाहिँ टिका पनि बनाउँदैछु भन्दा पनि घन्टी बजाएँ। अनि त्यहाँ म चाहिँ तुलसी मातालाई पनि पूजा गर्छु, सँगै हुनुहुन्छ तलतिर कुनामा, आँगनको कुनामा चाहिँ मैले तुलसी मातालाई पूजा गरेँ। तुलसीको बुट्टा चाहिँ एकदमै राम्रो भएको छ साथीहरू, हाम्रो चाहिँ एकदमै राम्रो भएको छ भएको भएर। अनि त्यसपछि त्यस्तो कति राम्रो भएको छ नि तुलसीको बोटहरू। अनि तुलसी माताले पनि उत्तिकै सबैलाई रक्षा गरिदिनु हुनेछ, सबैलाई राम्रो हुनेछ भनेर चाहिँ मैले चाहिँ विश्वास राख्छु। म चाहिँ भगवान्मा विश्वास राख्छु, राम्रो पक्कै राम्रो हुनेछ, नराम्रोहरू हराउँदै जानेछ अनि भगवान्ले चाहिँ साथ दिनुहुनेछ भनेर चाहिँ मैले भन्छु। अनि त्यसपछि मैले चाहिँ अगरबत्ती पनि बालिसकेँ। अनि त्यसपछि मैले टिका लगाउँदैछु तुलसी मातालाई। अनि मैले चाहिँ त्यहाँ फलफुलहरू पैसाहरू सबै चढाउँदैछु साथीहरू। मेरो चाहिँ पूजा यसरी नै हुन्छ, मैले चाहिँ यसरी नै गर्छु। साउन महिनामा मात्र नभएर अरू दिन पनि यसरी नै गर्छु मैले चाहिँ भन्न चाहेँ। अनि त्यसपछि म चाहिँ हिँडेँ सूर्यलाई जल चढाउन। सूर्यदेवलाई पनि त जल चढाउनु पर्यो नि साथीहरू। अनि मेरो पूजा सकियो। अनि म चाहिँ लागेँ केराहरू फलफुल खाइसकेपछि कोदोको बिउमा झार गोड्न तलको बारीमा हिँडेको साथीहरू। हामी चाहिँ मम्मी र म हिँडेको। अनि त्यसपछि हातमा छाता छ अनि कागज नै छ, पानी पऱ्यो भने बर्खाको महिना कति बेला के हुन्छ थाहा हुँदैन साथीहरू। त्यही भएर मैले चाहिँ कागजहरू ओढ्नीहरू सबै बोकेर हिँडेकी थिएँ। मेरो टिका चाहिँ अलि ठुलो भएको हो कि भनेर भनेको, अनि ठिकै भएको छ। अनि ऐना नहेरेर लगाएको नि त, त्यही भएको हुनाले। ल हाम्रो चाहिँ यो हो बिउ, अब यति छ, धेरै थियो। मैले चाहिँ भिडियो बनाएको थिएन साथीहरू। अनि त्यहीँ यति नै बाँकी छ। मम्मीले त्यता गोड्दै हुनुहुन्छ, यता चाहिँ गोडिसकेको हामीले चाहिँ। अनि हामी चाहिँ अब गोडेर नि भ्याइयो। हामी चाहिँ त्यहाँबाट हिँड्यौँ, घर आउनु पर्यो साथीहरू। अनि त्यहाँ छिमेकीको घरमा आएर यसरी बसेको छौँ। अनि हामी चाहिँ घर पनि आइसक्यौँ साथीहरू। मैले चाहिँ मुख धोएको। अनि त्यसपछि अरू अरू मैले भिडियो चाहिँ बनाइनँ।
अनि त्यसपछि अब चाहिँ मेरो लागि आजको लागि मेरो भ्लग यति नै हो साथीहरू। अनि मेरो भिडियो चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू।